हप्ता दिन अघिदेखि लगातार परेको अविरल झरीले पहाडको विभिन्न स्थानहरूमा झरेको पहिरोले मानिसहरू आतंकित बनेका छन्। यस्तै घटना अघि आएको छ। रंगित मजुवाको तल्लो भेगमा सुरु भएको भयावह पहिरोले गाउँलेहरू घर छोडेर अन्यत्र ठाउँमा रात गुजार्दैछन्। छोटा रंगित मजुवा क्षेत्रको परिचित खोला मानिन्छ। रंगित मजुवाको तल्लो क्षेत्र एवं छोटा रंगित खोलाको किनारादेखि गएको पहिरोले गाउँलेहरू आतंकित बनेका छन्। गत आइतबार सोमबारको अविरल वर्षाले सुरु भएको पहिरो थामिने छाँट देखिन्न, बरु गाउँलाई संकटमा पार्ने संकेत दिइरहेको उक्त पहिरोको चपेटमा पर्ने स्थितिमा पुगेको स्थानीय हेमकुमारी, गणेश बहादुर राई, मिङमा शेर्पा अनि रतन राईको घर समेत जोखिममा रहेको जानकारी प्राप्त भएको छ। अविरल वर्षा नथामिए करिब 20 वटा भन्दा अधिक घरहरूलाई क्षति पुग्ने सम्भावना प्रबल रहेको जानकारी हेमकुमारी राईले दिएकी छिन्। पञ्चायत, वन विभाग, कृषि विभाग, राजनीति र सबै पक्षबाट गुहार लगाएर पहिरोको रोकथाम गरी गाउँलाई संकटबाट मुक्त पार्ने पहल खोजिरहेको पीडितहरूले जीटीए र खण्ड विकासको पक्षबाट धेरै भरोसा रहेको हेमकुमारी राईले बताए।
यो रङ्गीत खोला यहाँदेखि लगभग उकालो
त्यो बाँस पनि ल्याउँछ अब।
300-350 फुट मिटर माथि पहिरो पुगिसकेको छ र यहाँदेखि माथि लगभग अझै
त्यो ठुलो पनि ढुङ्गा आउनु आँट्यो।
15-20 फुट माथि अझै फुटेर लगभग 2 फुट जति फुटेर चर्केर जमिन झस्किएको छ। लगभग यसको लम्बाइ र चौडाइ कमसेकम 150 मिटर पुगिसकेको छ। यो पहिरोको सिधा माथि हेमकुमारी राईको घर देखिँदैछ। अब यस्तै प्रकारले पहिरो थामिएन भने यो घरलाई पनि असर पर्न सक्छ। साथै यहाँ मुनिपट्टि रतन राईको घर पनि